अछामबाट अचेत अवस्थामा उद्धार गरिएका पत्रकार दिनेश सिटौलाको निधन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग चुनाव प्रचारमा खटिँदा अछाममा नै अकस्मात बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। अछामबाट तत्काल अचेत अवस्थामा नै उद्धार गरी उनलाई थप उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पताल पुर्याइएको थियो। उनको उपचारमा संलग्न चिकित्सकका अनुसार आइतबार दिउँसो 12:45मा उनलाई मृत घोषित गरिएको हो। ब्रेन डेड भएको यकिन भएपछि उहाँको परिवारले लाइफ सपोर्टबाट निकाल्ने निर्णय लिनुभएको हो, चिकित्सकले भने। ग्रान्डी अस्पतालका चिकित्सकका अनुसार दिनेशलाई सब अरेनहाइड हेमोरेज भएको हो। चिकित्सकका अनुसार सामान्य अवस्थामा होसको अवस्था 15 ग्लासको कोमा स्केल हुनुपर्ने र न्यूनतम 3 ग्लासको कोमा स्केल हुनुपर्ने हुन्छ। तर दिनेशलाई अस्पताल आउँदा नै होसको अवस्था GCS 3 रहेको थियो। अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार दिनेश बेहोस भएको ठाउँबाट अछाम जिल्ला अस्पताल करिब 15 मिनेटको दूरीमा थियो। बेहोस भएपछि दिनेशलाई शुक्रबार बिहान करिब 10 बजेतिर अछाम अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउँदा उनी बेहोस नै थिए। श्वास प्रश्वास र मुटुको चाल थिएन। करिब 45 मिनेट CPR लगायतको उपचार गरेपछि उनको मुटुको चाल भने फर्किएको थियो। उनलाई कृत्रिम श्वास दिएर करिब 1 घण्टा उपचार गरिएको थियो। मुटुको चाल फर्किएपछि कृत्रिम श्वास दिइराखेरै उनलाई सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याएर सुर्खेतबाट हवाईजहाज मार्फत काठमाडौँमा ल्याइएको र करिब 2:30 बजेतिर ग्रान्डी अस्पताल पुर्याएर आइसियुमा भर्ना गरिएको थियो।